नेपाली पोलिटिक्समा पछिल्लो पटक भएको फेरबदलपछि शिक्षा मन्त्रीको जिम्मेवारी पाउनुभएकी सुमना श्रेष्ठको एक महिना पुरा भएको छ। फागुन 23 गतेबाट जिम्मेवारी सम्हाल्नुभएकी सुमना श्रेष्ठले यो एक महिनाको अवधिमा निरन्तर चर्चा पाइरहेकी थिइन्। सुमना श्रेष्ठ मन्त्री हुनु अगाडि पनि एजुकेसनको कुरामा आवाज उठाइरहेकी सांसद हुन् र आफूले नै आवाज उठाइरहेको मन्त्रालयको जिम्मेवारी पाइसके पछाडि उनीप्रति धेरैको ध्यान केन्द्रित भएको छ। सुमना श्रेष्ठले के गर्छिन् र कसरी गर्छिन् भन्ने कुरामा धेरैको ध्यान अडिएको छ। त्यसो भए उनले यो एक महिनामा के गरिन् त? शिक्षा क्षेत्रमा सम्बन्धित कामहरूमा के के परिवर्तन ल्याइन् वा के के काम गर्ने योजना गरिन् त? आज हामी सुमना श्रेष्ठ शिक्षा मन्त्री भएको एक महिनाको अवधिमा के के गरिन्, त्यो प्रोग्रेस र प्लानहरूको बारेमा भिडियोमा डिस्कस गर्नेछौँ।
कुन विद्यालयमा कति अब पेरेन्ट्सहरूले एटलिस्ट
को जुन प्रक्रिया थाल्यौँ भनेदेखि गर्न गाह्रो हुन्छ होइन भनेपछि।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित रहेर
सुमना श्रेष्ठ शिक्षा मन्त्री भएसँगै त्रिभुवन विश्वविद्यालयको समस्यादेखि नयाँ शैक्षिक वर्षमा किताब पुर्याउने जस्ता कामहरू गर्नुपर्ने अवस्था थियो। कलेजहरूमा हुने पोलिटिक्सको अन्त्य गर्ने र एजुकेसनलाई दलीय राजनीति मुक्त क्षेत्र बनाउने जस्ता कुराहरू उनले सुरुबाटै उठाएका मुद्दाहरू थिए।
युवा विद्यार्थीहरूको लागि भातृ सङ्गठन बनायौँ। सुरुमा त अरू केही उद्देश्य भए तापनि तिनको राजनीतिक दुरुपयोग बढी भएको त सबैलाई जगजाहेरै छ।
हुन त वर्षौंदेखि शिक्षा क्षेत्रमा राजनीतिले जरा गाडेको छ, त्यसैले एकै महिनामा शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउन सम्भव पनि छैन। उनले यो एक महिनाको अवधिमा पब्लिक र प्राइभेट स्कुल्सहरूले प्रोभाइड गर्ने स्कलरसिप र फ्री एजुकेसनलाई लागू गर्नको लागि स्थानीय तहलाई आग्रह गरेकी छिन्। यसै विषय अन्तर्गत पब्लिक स्कुलका स्टुडेन्ट्सहरूले स्कलरसिपको अमाउन्ट डाइरेक्टली आफ्नो ब्याङ्क अकाउन्टमा पाउनको लागि ई ट्रान्सफर अफ फन्ड्स लागू हुने प्रक्रियामा रहेको छ। एकाडेमिक सेसन सुरु हुनु अगाडि नै हरेक विद्यार्थीको हात हातमा पुस्तक पुगाउन नसक्नु एउटा ठुलो समस्या नै हो। सुमना श्रेष्ठको एक महिना सकिए लगत्तै 63 जिल्लाहरूमा पुस्तकहरू पुगिसकेका छन् भने बाँकी जिल्लाहरूमा पुस्तक पुग्ने प्रक्रियामा रहेको छ। उनले एउटा नयाँ अभियानको थालनी गरेकी छिन्, जसमा विद्यार्थीहरूलाई किताबको जतन गर्न सिकाउने, सो that नयाँ विद्यार्थीहरूले चाहिँ त्यो किताब फेरि रियुज गर्न सकुन्, जुन अझै पनि प्रक्रियामा रहेको छ। उनले सुरु गरेको काम मध्ये अर्को शिक्षा दरबन्दीको रहेको छ। कतै विद्यार्थीको कमीले गर्दा त कतै शिक्षकको कमीले गर्दा यसमा तालमेल नमिलेको हुँदा यो विषयमा अनुसन्धानको क्रम अगाडि बढेको छ। यससँगै क्लास 10 मा पढिरहेका स्टुडेन्ट्सहरूलाई करियर काउन्सिलिङ दिने काम पनि प्रक्रियामै रहेको छ। सेनिटरी प्याड विद्यालयमा राख्नुपर्ने कुरा त पहिलेदेखि नै भइरहेको कुरा हो, तर यस विषयमा आएका समस्यालाई हल गरेर छात्राहरूको विद्यालयमा नियमित उपस्थितिलाई सुनिश्चित गर्ने काम अगाडि बढाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सहकार्य गरेर पब्लिक स्कुल्सहरूमा स्मार्ट क्लास बनाउने व्यवस्था पनि उनले सुरु गरेकी छिन्। यस सँगसँगै विद्यार्थीहरूलाई केही राहत होस् भन्ने सोचले सर्टिफिकेट रिभेरिफिकेसनका लागि लिने रु 500 को शुल्क राष्ट्रिय परीक्षा बोर्डबाट हटाइने व्यवस्था अगाडि बढेको छ। सुमनाले कार्यभार सम्हालेको एक महिनामा गरेका कामहरूमध्ये टियुलाई दिएका निर्देशनहरू पनि पर्छन्, जसमा नम्बर 1, टियुमा एक्जाम कन्डक्ट हुन र रिजल्ट निकाल्न ढिलासुस्ती भइरहेको, एकाडेमिक क्यालेन्डर लागू नभएको, एउटा एक्जाममा अर्कै प्रश्नपत्र सोधिएको जस्ता कारणहरूले गर्दा टियुले एकदमै सेन्सिटिभ भएर जिम्मेवारी लिनुपर्ने तथा मन्त्रालयलाई जवाफ दिनुपर्ने। नम्बर 2, आन्सर सिट हराएकोमा छानबिन समिति गठन गर्ने र पुनः एक्जाम लिने। नम्बर 3, टियुको एक्जाम पेपर नेपाली र इङ्ग्लिस दुवै भाषामा सोधिनुपर्ने। शिक्षक सरुवा विषयमा भने शिक्षक सरुवा हालमा रोकिएको र शिक्षक सरुवा सम्बन्धी र विद्यालय स्थापना तथा सञ्चालन सम्बन्धी पनि नयाँ मापदण्ड बनाउने प्रक्रियामा राखिएको छ र कर्मचारी सरुवा मापदण्ड नयाँ बनाएर लागू भइसकेको छ। सुमनाले सिटिभिटीमा पनि औद्योगिक तथा व्यावसायिक एक्सपिरियन्स भएका टिचरहरूले पढाउने वातावरण सिर्जना गर्न कानुनी प्रक्रिया अगाडि बढाएकी छिन्।
सिटिभिटी टिइभिटी भने त भोकेसनल ट्रेनिङ हो, तर त्यो भोकेसनल ट्रेनिङ पढाउँदाखेरि पनि हामीले एकाडेमिया त्यही डिग्रीवाला साथीहरूलाई नै जम्मा 4 महिना 4 हप्ताको इन्डस्ट्री ट्रेनिङ दिएर ल सिटिभिटी पढाऊ भनेर पठाउने रहेछौँ। त्यो त भोकेसनल ट्रेनिङ भएन। भोकेसनल ट्रेनिङको लागि त फ्याक्ट्रीमै काम गरेर एक्सपिरियन्स मान्छेहरूले पढाउनु पर्ने हुन्छ, उहाँहरूलाई बरु पेडागोजीको ट्रेनिङ दिएर पढाउनु पर्ने हुन्छ।
हाललाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरिएको छ। सिआइएले यस विषयमा उठाएको प्रश्न टाइममै स्कुल सेलेक्सन र बजेट निकास गर्न नसकिएको र टाइममै यो प्रोग्राम इम्प्लिमेन्ट गर्न नसकिने कारणले गर्दाखेरि यो प्रोग्रामलाई स्थगित गरिएको भनिएको छ। यो प्रोग्राम हाललाई स्थगित गरे तापनि सो बजेट भूकम्पबाट भत्केका जाजरकोट र बाजुराका 700 भन्दा बढी विद्यालयहरूको रिइस्टाब्लिसमेन्टमा युज गर्ने र अर्को वर्ष सो बजेट चेपाङ र मुसर लगायतका बस्तीहरूमा प्रयोग गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
भुइँचालो गएर केही नै नभएको ठाउँमा स्कुल्सहरू बनाऊ भनेर त्यतातिर हामीले डाइभर्ट गरेको हो।
यी सम्पूर्ण कामहरू लगायत एनओसीमा सहजता लिएर आउनको लागि डेटाबेसमा रहेका समस्याहरूलाई अध्ययन गरेर नागरिकताको सट्टा राष्ट्रिय परिचय पत्र एपिआईसँग इन्टिग्रेट गर्नको लागि प्रक्रिया अगाडि बढाइएको छ।
एनओसीको मैले अघि पनि तपाईँहरूलाई अपडेट गरेको थिएँ। यसमा चाहिँ नि बेसिकली तपाईँको सिआइएमएस डेटाबेस र एनइबीको डेटाबेसमा मिसम्याच भयो भने विद्यार्थीहरू प्रत्यक्ष आउनुपर्ने कारण रहेछ। त्यो मिसम्याचको कारण धेरैभन्दा धेरै चाहिँ नि सेवाग्राहीहरू त्यो लाइन लाग्नुपर्ने रहेछ।
त्यसकारण त्यसको हामीले एउटा त एनआइडीसँग इन्टिग्रेट गर्न मिल्छ कि पनि हेरिरहेछौँ, होइन?
सुमनाको अर्को उत्कृष्ट कदम भनेको मन्त्रालयलाई पेपरलेस बनाउने प्रक्रिया अगाडि बढाउनु हो। धेरै जस्तो गभर्मेन्ट अफिसहरूको वेबसाइट्सहरू एकदमै न्यून अवस्थामा रहेको र सुधार गर्न नसकिएकोले गर्दा उनले मन्त्रालयको वेबसाइट यो चैत्र मसान्तसम्ममा नयाँ बनाउने बताएकी छिन्। सँगसँगै जनताहरूको सहजताको लागि भनेर सोसल मिडियामा मन्त्रालयको अकाउन्ट बनाई सञ्चालनमा पनि ल्याइएको छ। त्यति मात्रै नभएर मन्त्रालयभित्रै पनि इम्प्लोइ अफ the month जस्ता कर्मचारी प्रोत्साहन गर्ने प्रोग्रामहरू पनि सुचारू गरिएको छ। उनले कार्यभार सम्हालेको एक महिनाभित्रमै मन्त्रालय र विभागमा अधिकृत लेभलसम्मका कर्मचारीहरूले आफूले पढेका दुईवटा स्कुल्सहरूको बारेमा नियमित इन्फर्मेसन लिनुपर्ने निर्णय पनि लिएकी छिन्।
हामी सबैजनाले एटलिस्ट अधिकृत लेभलसम्मकोले चाहिँ नि एटलिस्ट दुईवटा स्कुलको बारेमा नियमित रूपमा जानकारी लिने।
सातवटै प्रदेशमा शिक्षा हेर्ने मन्त्रालय, गाउँपालिका, नगरपालिकासँग पाठ्यपुस्तकको उपलब्धि, स्कलरसिप वितरणको इफेक्टिभनेस जस्ता कार्यहरूमा इन्टिग्रेसन गरी अगाडि बढ्ने, विश्वविद्यालयहरूमा एकाडेमिक क्यालेन्डर लागू गर्न विद्यार्थी सङ्गठनसँगको छलफल उनले गरेका केही प्रशंसायोग्य कामहरूमध्ये हुन्। हामीले शिक्षा क्षेत्रमा परिवर्तन चाहिन्छ भन्ने कुरा सधैँ भन्दै आइरहेका छौँ। कुनै पनि देशको पिलर भनेको त्यस देशको एजुकेसनल सेक्टर नै हो, किनभने जति जनताहरू शिक्षित हुँदै जान्छन् त्यति नै देशको इकोनोमी पनि अगाडि बढ्दै जान्छ। र सुमना श्रेष्ठले यी कुराहरूको वकालत सधैँ गर्दै आइरहेकी हुन्, चाहे उनी मन्त्री हुँदा होस् या नहुँदा होस्। हालमा उनी मन्त्री हुँदा सबैका आँखा उनमै गाडिएका छन् र जनताहरूले उनबाट धेरै नै आशा राखेका छन्। उनले यो एक महिनामा गरेका कामहरू तारिफ योग्य नै छन् र जुन कामहरू उनले प्रक्रियामा राखेकी छिन् त्यो कामहरूले पनि एउटा सिस्टम डेभलप गर्छ भन्ने आशा नै छ। काम गर्न खोज्ने मान्छेलाई केही समय उपलब्ध गराउनु पनि पर्छ र एक महिनाको यो छोटो समयमै हामीले उनलाई र उनले गर्ने कामको शैलीलाई जज गर्न पनि मिल्दैन। तसर्थ के सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा परिवर्तन ल्याउँछिन् त? यो प्रश्नको जवाफ त पक्कै पनि उनको कामले केही समयमा दिने नै छ। त्यतिन्जेल तपाईँ हामीहरूले पनि उनले गरेका र गर्न खोजेका कामहरूलाई सके साथ दिने, नसके विरोध नगरिकन वेट गर्न जरुरी छ। तपाईँहरूलाई उनको यो एक महिनाको अवधिमा के के चेन्जेसहरू फिल भयो त, या के के चेन्जेसहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ? आफ्नो थट्सहरूलाई कमेन्टमा लेख्नुहोस् र यस्तै यस्तै कन्टेन्टहरूको लागि कन्सर्न नेपाललाई फलो गर्नुहोला। धेरै धेरै धन्यवाद।